ल दुईतिरको तपाईँलाई यसो लोकेसन, यो सप्तकोशी हो। यहाँ नजिकै तपाईँको बाह्रक्षेत्र पनि देखिन्छ। यहाँदेखि तपाईँको उठेरै देखाइदिउँला न तपाईँलाई, नजिकै छ बाह्रक्षेत्र। तपाईँको बाह्रक्षेत्रको दर्शन गर्नु आउनु होला। दर्शन गर्ने हो भने चाहिँ हाम्रो यहीँबाट दर्शन गर्नु मिल्छ, यहीँ नजिकै छ है। टक्कसँगले तपाईँको डाँडा काँडा हरियाली है। अहिले जताततै तपाईँको बिहानी पाखाको घाममा चट्टसँगले म चाहिँ अम्लिसो गाडीमा घाँस काटिरहेको छु है। ल घाँसको भारी पुग्यो अब चाहिँ। अब घाँसको भारी पुग्न साथसाथै यसो थकाइको अनुभव भएर यसो बसेर चाहिँ तपाईँको यसो तपाईँहरूलाई मेरो गाउँठाउँको चाहिँ यसो परिचय दिनलाई टक्कसँगले बसेर तपाईँहरूसँग भलाकुसारी गर्दै गर्नलाई बसी पो राखेको छु है, आराम गर्दै। मेरो घाँस सुकिसक्यो, अब लाग्नुपर्ने स्थिति आउँछ। अब उकालो सर्लक्कसँगले यहाँ तपाईँको टक्कसँगले यहाँ देखिँदैन, यहाँ सर्लक्कै उकालो निस्किनुपर्छ। माथि डाँडामा तपाईँको त्यो पल्लो डाँडामा ठ्याक्कसँगले अलिअलि घरहरू पनि देखिँदैन होला, यहाँदेखि देखिँदैन, ट्याक्कसँगले त्यहाँ पुग्नु पर्ने हुन्छ। यस्तै छ। अब सबै साथीहरू भ्लग गरेर चाहिँ अब रमाइलो ठाउँमा भ्लग गरेर चाहिँ राम्रो राम्रो देखाउँछन्। मेरो चाहिँ यस्तै छ, चट्टसँगले यो डाँडा काँडा। यो भनेको तपाईँको पारी भनेको मैनामैनी भन्छ, मैनामैनी गाउँ। यो भनेको चौडन्डा भन्छ। यहाँ तपाईँको यो सानो चुट्टी यो जङ्गल जस्तो छ, त्यो चाहिँ तपाईँको हाम्रो साकेला थान हो। वर्षमा एकचोटि यहाँबाट पूजासुजा गरेर साकेला नाच्ने ठाउँ चाहिँ यहाँ देखिँदैन, तपाईँहरूलाई कुनै दिन देखाउँला। चट्टसँगले यहाँ मैनामैनी यो डाँडा त्यो परको स्कुलहरू देखिन्छ, सानो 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 रोडहरू देखेको तपाईँको। अब उताको परेको यता राम्रोसँग देखिँदैन तपाईँले। अब चट्टसँगले माथि घुमेको जस्तो देखिएको त्यो चाहिँ स्कुल हो, मैनामैनीको स्कुल। यो भनेको बाह्रक्षेत्रको तपाईँको सप्तकोशी हो, बाह्रक्षेत्र नजिकै छ। जुम गर्दा चाहिँ देखिन्छ कि देखिँदो रहेछ यार। चट्टसँग त्यो मैनामैनीको तपाईँको स्कुल। यो भनेको बेलाराङ हाम्रो गाउँ हो। यतापट्टिको रमाइलो छ अहिले। अब रमाइलो रमाइलो नभए पनि तपाईँहरूले यसो रमाइलो मानेर हेरिदिनु होला। यस्तै छ है गाउँठाउँ भनेको, गाउँमा बसाइ छ, जिन्दगी गाह्रो छ है। ल ठिक छ, सबैजनालाई जय नेपाल भन्न चाहन्छु। सबैलाई शुभ बिहानी भन्दै म चाहिँ अब बिदा माग्छु। तपाईँहरूलाई कस्तो के लाग्छ? टक्कसँगले 3 मिनट 4 मिनट हुन लाग्यो, 4 मिनटको बिचमा तपाईँहरूसँग म बिदा माग्छु। धन्यवाद सबैजनालाई मेरो भ्युज गर्ने मेरो भ्यू हेरिदिनु भएकोमा।